भवन्तु। विक्रम सम्वत 2078 साल जेठ 1 गते शनिबार राति थोरै सिन्दूरसँग जोडिएर तपाईले एउटा विधि गर्नुस्, तपाईका लागि धनलाभ हुन्छ। जेठ 1 गते शनिबार राति थोरै सिन्दूर यो एक ठाउँमा राख्नुस्, तपाईलाई ठुलो धनराशि लाभ हुन्छ। विक्रम सम्वत 2078 साल जेठ 1 गते शनिबारको दिन, यानि हनुमानको दिन, शनिदेवको दिन, भगवान शिवको दिन, भैरवको दिन, यो दिन तपाईले गरेको कर्मले तपाईलाई बहुतै ठुलो लाभ मिल्छ। शनि यस्ता देवता हुन् जसले राम्रो गर्छ त्यसलाई राम्रै पुरस्कार मिल्छ र जसले नराम्रो कर्म गर्छ उसले दण्ड पनि तत्काल भोग्नुपर्ने हुन्छ। शनिदेव न्यायका देव, न्यायका कारक मानिन्छन् शनिदेव। राम्रो कर्म गर्नेलाई शनिदेवको कृपा प्राप्त हुन्छ, उसले राजयोगसम्म पाउन सक्छ, उसले सुख सुविधाका सम्पूर्ण आधारहरू प्राप्त गर्न सक्छ, ऊ रङ्कबाट राजा पनि बन्न सक्छ। तर यदि कसैमाथि उसले नराम्रो कर्म गर्यो, नराम्रो सोच राख्यो, कसैमाथि शनिको वक्र दृष्टि पर्यो भने जीवनमा अनेक प्रकारका समस्याले गाज्न थाल्छ। मान्छे सर्वनाश हुन बेर लाग्दैन, ऊ महलबाट सडकमा झर्न बेर लाग्दैन। त्यसैले गलत कामबाट जहिले पनि बच्नुहोस्। म तपाईलाई अनुरोध राख्छु, गलत सोचबाट तपाई जहिले पनि जोगिनुहोस्। तपाईले गलत कर्म गरेर प्रशस्त धन कमाए भन्दैमा, धन हात पारे भन्दैमा तपाईले गर्व नगर्दा हुन्छ। त्यो तपाईको धन त कतिखेर मुट्ठीभरको धन चेट हुन बेर लाग्दैन, तपाईले फुर्ती नलाउँदा पनि हुन्छ। कसैलाई दुःख दिने काम बिर्सेर पनि नगर्नुहोस्। कसैलाई दुःख दिएर धन आर्जन पनि कहिल्यै पनि नगर्नुहोस्। तपाईले कसैलाई दुःख दिइरहनु भएको छ धन आर्जन गर्नका लागि, भोलि तपाईले कुनै कारणवश तपाईले दुःख पाउनु भएन भने पनि पर्खिनुहोस्। तपाई मरेर गए पनि तपाईका सन्तान दर सन्तानले भोगेको दुःख तपाईले कहीँ न कहीँबाट देख्न पाउनुहुन्छ। शनिबारको दिन जति सक्यो कालो जनावरलाई खाना खुवाउनुहोस्। शनिबारको दिन अरूमाथि कुदृष्टि नलगाउनुहोस्। कालो कुकुर, कालो कौवा, कालो भैँसी जस्ता जनावरलाई अवश्य भोजन गराउनुहोस्। तपाईले यो दिन बाँदरलाई भोजन गराउनु पनि एकदमै राम्रो मानिन्छ, असाध्यै शुभ फल मिल्छ तपाईलाई। शनिबारका दिन गर्न हुने र नहुने कामको बारेमा मैले तपाईलाई अगाडिका थुप्रै भिडियोमा पनि जानकारी दिइसकेको छु कि शनिबारको दिन यो काम नगर्नु, शनिबारको दिन तपाईले गरेका यी गल्तीहरूले तपाईलाई अशुभ हुन्छ, यस्ता शीर्षकमा थुप्रै जानकारी दिइसकेको छु। आज विशेष चाहिँ यो जेठ 1 गतेको दिन शनिबारको दिन परेको छ। यो दिन तपाईले सिन्दूरबाट गरिने एउटा सानो उपायले घरमा तपाईको धनको सह बसाउँछ। धन कमाएर मात्रै पुग्दैन, धनको सह पनि बस्नुपर्छ। सह बस्यो भने थोरै मिहिनेतबाट कमाएको धनले पनि तपाईलाई प्रशस्त सुख दिन्छ, प्रशस्त तपाईलाई भौतिक सुविधाहरू तपाईले हात पार्न सक्नुहुन्छ। जुन घरमा जेठ 1 गते यो उपाय तपाईले गर्नुहुन्छ, त्यो घरमा कुनै पनि, त्यो घरका कुनै पनि सदस्यले यो दिन माछा मासु र मदिराको सेवन बिर्सेर पनि नगर्नुहोला। मैले यो विधि गर्दैछु, कसैले पनि नगर है भनेर भन्ने चाहिँ होइन। तपाईले अरू कुनै पनि तवरले कृपया सक्नुहुन्छ भने सधैँ तपाईले यस्ता नन भेजिटेरियन चिजहरू ग्रहण नगर्नुहोस्। कसैको शरीरलाई, कसैको शरीर लुछेर, कसैको शरीरलाई हत्या गरेर तपाईले आफ्नो भोजनका रूपमा त्यसलाई नस्वीकार्नुहोस्। अब सक्दै सक्नुहुन्न भने पनि कम्तीमा पनि जेठ 1 गते यो शनिबारको दिन तपाईको घर परिवारको कुनै पनि सदस्यले यसरी माछा मासु मदिरा जन्ने पदार्थहरू तपाई ग्रहण नगर्नुहोला, किनकि तपाईलाई शनिदेवको उल्टो दृष्टि पर्न सक्छ। त्यो पनि तपाईले ध्यान दिनु अवश्य पनि जरुरी छ। यस मानेमा मैले सबभन्दा पहिला तपाईलाई सात्विक भोजन ग्रहण गर्न अनुरोध गर्छु। जेठ 1 गते स्नान आदिबाट, ब्रह्म मुहूर्तको समयमा उठेर स्नान आदिबाट आफ्नो दैनिकीलाई सुरुवात गर्नुहोस्। त्यसपछि सफा वस्त्र धारण गर्नुहोस् र तपाईले साँझको समयमा कुशको आसनमा बस्नुहोस्, कुश ल्याउनुहोस्, कुशलाई ओछ्याउनुहोस् अनि शनिदेवको मूर्ति वा फोटो घरमा राख्नु हुँदैन। त्यसले तपाईले हनुमानको फोटो वा प्रतिमालाई ईशान्य कोणमा स्थापना गर्नुहोस्। अब घरमा नराखे पनि तपाईले घर बाहिर स्थापना गर्न सक्नुहुन्छ, हैन? अब ईशान्य कोणमा स्थापना गर्नुहोस् यो स्थापना गर्दा, र त्यही मूर्तितर्फ मुख फर्काएर, आफ्नो सम्मुखलाई फर्काएर तपाईले बस्नुहोस् र हनुमानको पूजाको सुरुवात गर्नुहोस्। तपाईले साँझको समयमा है, बिहान उठ्ने, सफा नुहाई धुवाई गर्ने, सात्विक रहने, सफा वस्त्र धारण गरिसकेपछि तपाईँले बिहानबाट व्रत बस्ने हो। यो कुरा तपाईँ नझुक्किनु होला। बिहान नुहाई धुवाई गर भन्यो अनि साँझ एकैचोटि कुरा गर्यो भनेर तपाईँ क्लियर नझुक्किनु होला। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाईँले व्रत प्रारम्भ भयो। त्यस बिहानबाट तपाईँले साँझ हनुमानको मूर्ति अगाडि, हनुमानको प्रतिमा अगाडि तपाईँ बस्ने र अब तपाईँले पूजाको सुरुवात गर्ने। कसरी सुरुवात गर्ने? कुशमा बसेर, कुशको आसन गर्ने र त्यहाँ बसेर तपाईँले पूजा सुरु गर्ने। आफ्नो तरिकाले पूजा गर्नुहोस्। र महिलाले लगाउने सिन्दुर शुद्ध सिन्दुर हुनु पर्यो। फेरि यो लगाइसकेको, युज गरिसकेको सिन्दुरको बट्टाबाट झिकेको सिन्दुरको मान्यता हुँदैन, यो अशुभ मानिन्छ, फेरि जुठो मानिन्छ। एउटा सफा प्लेटमा एक चिम्टी जति सिन्दुर लिनुहोस् र हनुमानको चरणमा तपाईँले चढाउनुहोस्, अर्पण गर्नुहोस्। र निलो वा कालो रङको फुल हनुमानको चरणमा चढाउनुहोस्। र शनिदेवको पनि स्मरण गर्दै शनिदेवका यी 10 नाम तपाईँले 108 पटक रुद्राक्ष मालाको 5 माला तपाईँले जाप गर्नुपर्ने हुन्छ। अब यो 5 माला भनेको के हो भने 108 पटक तपाईँले जाप गर्नु हुँदाखेरि एक माला मानिन्छ। एकबाट सुरु गर्नुभयो, 108 पुग्यो भने एक माला भयो। अब त्यसै गरी तपाईँले 5 माला पुर्याउनु पर्यो 108 का हिसाबले, 108 इन्टु 5 गरेर पुर्याउनु पर्यो। अब 10 नाम तपाईँले के जप्नु पर्यो भने 1 नम्बर कुणस्थ, 2 पिङ्गलो, 3 बभ्रु, 4 कृष्ण, त्यसै गरी 5 रुद्रोन्तको, अनि 6 यम, 7 सौरी, त्यसै गरी 8 शनिश्चर, 9 मन्द र 10 के पिपलाद। यो 10मा गएर पिपलाद तपाईँले एकपटक फेरि म तपाईँलाई सुरुबाट 1 नम्बर कुणस्थ, 2 पिङ्गलो, 3 बभ्रु, 4 कृष्ण, 5 रुद्रोन्तको, यो रुद्रोन्तका पनि भनिन्छ, रुद्रोन्तक पनि भनिन्छ, त्यसै गरी 6 यम, 7 सौरी, 8 शनिश्चर, 9 मन्द र 10 के पिपलाद। यसरी 10 नाम, यी 10 नामलाई तपाईँले 108 का दरले तपाईँले कति पटक जप्नु पर्यो? 5 माला जप्नु पर्यो भनेको 108 पटक तपाईँले एक पटक सुरु गरेर 108 पटक जप्दा एक माला मानिन्छ। 5 माला जप्नु पर्यो। यी 10वटा शनिका नाम 5 माला तपाईँले जाप गर्नुहोस् र अन्तिममा हे प्रभु तपाईँले हाम्रो समस्त परिवारको रक्षा गर्नुहोस् भनेर शनिको स्मरण गर्नुहोस्। जानी नजानी गरेको पापको म क्षमा चाहन्छु, मैले गरेका जानी नजानी मबाट भएका अन्जानमा भएका गल्तीहरूबाट मलाई क्षमा दिनुहोला भनेर तपाईँले क्षमा याचना पनि गर्नुहोस् र मलाई यो सारा समस्याबाट, मैले जीवनमा भोगिरहेका सारा सम्पूर्ण समस्याबाट छुटकारा दिनुहोस् भनेर तपाईँले दण्डवत गर्नुहोस्। अनि यति काम गरिसकेपछि घरको भङ्ग भएको अशान्ति फर्किन्छ भन्नेमा तपाईँ विश्वास गर्नुहोस्, विश्वस्त रहनुहोस्। दुर्भाग्यले पिछा गर्न छाड्नेछ यदि पूर्ण निष्ठाका साथ तपाईँलाई मैले बताएका यी 10 नामको 5 माला जप्नुभयो भने। फेरि पनि एकपटक भन्छु, तपाईँले 108 पटक जप्दा एक माला हुन्छ। तपाईँले कति पटक जप्नु पर्यो? 108 इन्टु 5 गरेर जप्नु पर्यो है। तपाईँले यति कर्म सही तरिकाले गर्नुभयो भने तपाईँको घरमा सुख, शान्ति, धन आर्जन सँगसँगै तपाईँलाई मान सम्मान ऐश प्राप्त हुन्छ। यो शनिबारको दिन शनिप्रति गरेको र तपाईँले शनिबारको दिन त हनुमानप्रति गरेको, शनिबारको दिन भैरवप्रति गरेको, शनिबारको दिन शिव भगवानप्रति गरेको पूजा कहिल्यै पनि खेर जाँदैन। यो जेठ 1 गतेका दिन गरेको तपाईँले गरेको यो विधिबाट सही तरिकाबाट गर्नुभयो भने तपाईँलाई बहुतै ठुलो पुण्य लाभ मिल्छ। तपाईँलाई जुन जीवनमा दुःख कष्ट परिरहेको छ, जुन सङ्कट परिरहेको छ, अब अहिले त यो आर्थिक सङ्कटले यति धेरै हामीले समस्या झेलिरहेका छौँ, भोगिरहेका छौँ कि कुरै नगरौँ, किनकि सारा विश्व एउटा खालको परिस्थितिसँग लडिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि यी समस्याहरूसँग जुझ्न र धन आर्जनको मार्ग प्रशस्त गर्नका लागि पनि तपाईँले यो विधि गर्न सक्नुहुन्छ। हनुमानको मूर्ति र प्रतिमा अगाडि अथवा हनुमानको प्रतिमा अगाडि बसेर तपाईँले कुशको आसन गरेर तपाईँले मात्र यी 10 नामलाई तपाईँले पूर्ण निष्ठाका साथ उच्चारण गर्नुभयो भने 5 मालाको जप गर्नुभयो भने पूर्ण निष्ठाका साथ यी मालाहरू जप्दाखेरि तपाईले अरू कुनै कुराहरू लोभ, मोह, ईर्ष्या, क्रोध हैन, अरू कसैसँग बोल्दै गर्ने होइन, एकचित्त भएर पूर्ण निष्ठाका साथ तपाईले यो विधि गर्नुभयो भने तपाईले अवश्यमेव लाभ प्राप्त गर्नुहुनेछ। मलाई विश्वास छ शनिदेव न्यायका कारक, न्यायका मूर्ति शनिदेवको तपाईलाई अनुकम्पा प्राप्त हुनेछ। ल त भिडियो सकिन्छ। तपाईको कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला र तपाईको प्रतिक्रियाका आधारमा म नयाँ भिडियो निर्माण गर्दै जानेछु। ओम शन शनिश्चराय